नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु। 71 अङ्कले बजार घटिसकेको छ, 2879 को लेभलमा छ। कारोबार रकम अस्तिको तुलनामा केही बढेको छ भने आज 10वटा कम्पनीले मात्र कमाएका छन्, 255वटा कम्पनीले गुमाउँदा एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। कमाउनेमा BHJC, Bajung Hydro Limited, CY Civil, GMFBS, HFIN, RSML, Ruru, SAPDBL, SKHL, SOHL र TBCL रहेका छन् भन्ने कुरा देखाउँछ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने सरी कमाउनेको कुरा गऱ्यौँ RSML, त्यसै गरी SKHL, RLEF, EL, त्यसै गरी SKHEL र BHJC रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ UNLB, HBLD86, SDHBC, अभियान र MHNL रहेका छन्। आजको सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनमा तपाईँले प्राय सबै सब इन्डेक्सहरूले गुमाएका छन्। सबैभन्दा धेरै ब्याङ्किङले झन्डै 2.78%, डेभलपमेन्ट ब्याङ्क 2.889%, त्यसै गरी फाइनेन्स सबैभन्दा धेरै 3.38%ले गुमाएका छन् भने होटेल 2.25, हाइड्रो पावर 2.21, इन्भेस्टमेन्ट झन्डै 3%, लाइफ इन्सुरेन्स 2%भन्दा बढी, म्यानुफ्याक्चरिङ 1%, माइक्रो फाइनेन्स 2%भन्दा बढी, म्युचुअल फन्ड 0.28%, त्यसै गरी नन लाइफ 2.23, अदर इन्डेक्स 2.52 र ट्रेडिङ इन्डेक्स 3%भन्दा बढीले घटेको छ। आज हामी फाइनेन्स सेक्टरको अवस्था हेर्छौँ के छ त भनेर टेक्निकल पाटोमा भने आजको टप टर्नओभरमा तपाईँले रेडी हेर्न सक्नुहुन्छ। त्यसै गरी NGPL, SOHL रहेको छ भने टप भोल्युममा रेडी, KBL रहेको छ। टप ट्रान्जेक्सनमा पनि SOHL, SABBL, अप्पर, रेडी र NHPC छ। आजको हाम्रो चार्ट AI smart oil प्रोको चार्टमा यदि तपाईँले हेर्नुभयो भने मैले तपाईँहरूलाई रेडीको चार्ट सेयर गर्नेछु। रेडीको चार्ट तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेज NB थापामा गएर त्यहाँ मैले चार्ट सेयर गर्नेछु हरेक दिन, टेक्निकल चार्ट, जसले तपाईँलाई केही आफ्नो भ्यू बनाउन सजिलो होस् भनेर। त्यसै गरी मैले यहाँ मेरो NB Thapa अफिसियलको मेसेन्जर च्यानल जुन छ त्यो च्यानलमा पनि एकुमुलेसन डिस्ट्रिब्युसन के छ त भनेर हालिदिने गरेको छु रेडीको लागि। तपाईँले त्यो हेरेर पनि आफ्नो भ्यू बनाउन सक्नुहुन्छ भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना छ भन्ने कुरा बुझ्नु पऱ्यो। लगानी गर्नु पूर्व एकदम अनुसन्धान गरेर लगानी गर्नु जरुरी छ र तपाईँलाई यदि मेरो युट्युब भिडियो राम्रो लाग्छ भने कृपया सेयर गर्न नबिर्सिनु होला भन्दै थप अगाडि बढाउन चाहन्छु। आजको नेप्सेको अवस्था, बजारको यो अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने बजार एउटा जुन ट्रेन्डमा अप ट्रेन्डमा मासतिर गइरहेको छ त्यो ट्रेन्डलाई ब्रेक गर्न कोसिस गरेको हो कि भन्ने सङ्केत यसले देखाएको छ। आज ह्याप्पी सेलिङ बजारमा आइसकेको छ। अस्ति बियरिस क्यान्डलहरू फर्म भएका थिए, त्यस पछाडि अस्तिको दिनमा केही हरियो बने पनि त्यसलाई एज अ कन्टिन्युस प्याटर्नको रूपमा आज तलतिर आएर बन्द भएको छ। भोल्युम अस्तिको तुलनामा बढेको छ। मार्केट घट्दाखेरि भोल्युम घट्नुलाई अलिकति हामीले नेगेटिभ रूपमा पनि हेर्न सक्छौँ भन्ने कुरा देखिन्छ। र यहाँनिर आजको दिनमा आइपुग्दाखेरि बजारले जुन लेभलमा मार्केट 70 अङ्क हाराहारी 71 अङ्कले घट्दै गर्दाखेरि 2958बाट एकैचोटि तलतिर आएको छ भन्ने कुरा देखिन्छ। अब इन्डिकेटरहरूको कुरा गर्नुपर्दा यो बेलामा हेर्ने इन्डिकेटर भनेको स्टोकास्टिक नेगेटिभ भइसकेको छ। मैले अस्ति बियरिस डाइभर्जनको कुरा गरेको थिएँ भने मार्केट घट्दै गर्दाखेरि आज सपोर्टको रूपमा हामीले 2810 आसपासको लेभललाई हेर्न सक्छौँ भन्ने कुरा देखिन्छ। त्यसै गरी यो लेभलबाट यदि मार्केटलाई हामीले हेर्ने हो भने इन्डिकेटरहरूको सहारामा हेर्न सक्छौँ र इन्डिकेटरहरूबाट हेर्दै गर्दाखेरि RSI आज 60बाट तलतिर आएको छ। MACDमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। DMIबाट हेर्दाखेरि प्लस DI तलतिर माइनस DI माथितिर, ADX अलिकति फ्ल्याट भएको छ भन्ने कुरा चाहिँ देखाउन सकिन्छ। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेमै यदि तपाईँले हामीले हेऱ्यौँ नेप्सेलाई AI smart oil प्रोको चार्टबाट भने त्यहाँनिरबाट हामीले हेर्न सक्छौँ बजारको अवस्था। जुन रातो लाइन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर आएको छ, जुन रेसिस्टेन्ट एरियाबाट रेसिस्टेन्ट लिएर तल आएको छ भन्ने कुरा देखाउँछ। यो नेप्सेको अवस्था भयो। अब नेप्सेको अवस्था पछाडि हामी सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टर भनेको छौँ। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला तपाईँले यदि हामीसँग सस्तो राम्रो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु। तपाईँले हामीसँग कन्ट्याक्ट गरेर टिकट मात्रै होइन, तपाईँले भेहिकल रेन्टलको लागि पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी चाहिँ म दिन चाहन्छु। अब कुरा गरौँ फाइनेन्स सेक्टरको आजको अवस्था के छ त भन्ने बारेमा जानकारी लिन। फाइनेन्स सेक्टरमा हामीले यदि हेर्नुहुन्छ भने बेस्ट फाइनेन्स सेक्टरको एनालाइसिस हामी हेर्छौँ। बजारको अवस्था घट्दै गर्दै गर्दाखेरि यो लेभलमा फाइनेन्स सेक्टर अलिकति एज अ सपोर्ट लेभल बस्छ कि भन्ने कुरा चाहिँ एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। यो अघिल्लो लो जोन हो र मार्केटले एक लेभलमा सेलिङ आइसकेको छ। सेलिङ आउँदै गर्दा हिजोभन्दा आज सेलिङ थप आएको छ भन्ने कुरा देखिन्छ भने यहाँनिरबाट इन्डिकेटरहरूमा पनि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा तलतिर छ, आरएसआई तलतिर आइसकेको छ, एमएसिडीमा नेगेटिभ क्रसओभर देखिएको छ, डिएमआईबाट हेर्दाखेरि पनि नेगेटिभ हुने सम्भावना चाहिँ प्रबल देखिएको छ। अर्कोतर्फ यहाँबाट हामी इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने जुन बोलिङ्गर ब्यान्ड छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर आएको छ, सुपर ट्रेन्डभन्दा माथि नै छ, स्टोकास्टिक नेगेटिभ एरियामा तलतिर लागिसकेको छ भन्ने कुरा देखिन्छ भने यहाँबाट एआई स्मार्ट ओइल प्रोको चार्टलाई फाइनेन्समा हेर्ने हो भने एआई चार्टले पनि के देखाउँछ हामी त्यो पनि हेरिहाल्छौँ। एआई चार्टमा जुन रातो लाइन छ त्यो रातो लाइनलाई ब्रेक गरेर तलतिर आइसकेको कारणले गर्दा एज अ सपोर्ट 2405देखि 2475 एरियासम्मलाई सपोर्ट लिएर आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ है त। यहाँनिरबाट हामीले एउटा लाइन ड्र गऱ्यौँ भने त्यो लाइनलाई एज अ ट्रेन्ड लाइन मान्ने हो भने लगभग 2500 हाराहारीमा पनि सपोर्ट लिन सक्ने ठाउँ चाहिँ छ है भन्ने कुरा यसले देखाएको छ। यो कुराहरू मैले आज तपाईँहरूलाई जानकारी गराएँ र हामीले आजको दिनमा तपाईँहरूलाई सेक्टर एनालाइसिस र नेप्सेको अवस्थाबारे जानकारी गरायौँ। मार्केट समग्रमा घट्नुको कारण के हो त भन्ने कुरा दुई तिनवटा कारण पनि हुन सक्छन्। एउटा त जुन रेसिस्टेन्ट एरिया 2960-65को एरियालाई एज अ रेसिस्टेन्ट मानेर बजार तल आएको छ। यो टेक्निकली हेर्दाखेरि यहाँबाट केही लेभलमा 100-150 पोइन्ट तलको करेक्सन चाहिँ देखिन सक्छ भन्ने कुरा एउटा छ भने अर्को चाहिँ विभिन्न राजनीतिक घटनाक्रमलाई यदि हेर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको कुराहरूमा विभिन्न मुद्दाहरू लाग्न थालेको छ। यसले गर्दा केही कालो धनको जुन न्युजहरू बाहिर आएका छन् त्यसले गर्दा पनि हुनसक्छ भने अर्को चाहिँ एमाले सम्बद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा भएका छन्, त्यसले पनि केही हदसम्म बजारलाई नेगेटिभ असर पार्यो कि भन्ने अर्थमा देख्न सकिन्छ। त्यसैले गर्दा यस्तो बेलामा अलिकति संयमित हुनु जरुरी छ। यस्तो प्यानिक सेल आएको बेलामा सेल गर्न हुँदैन, बरु त्यसको भोलिपल्ट अलिकति मार्केट रिकभरी दिन सक्छ, त्यस्तो बेलामा तपाईँले सेल गर्नुभयो भने त्यसलाई चाहिँ जित्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।